मेरो नाम चाहिँ रेशमा देवकोटा हो। अनि मेरो ग्रुप मेम्बर चाहिँ सबिना अनि अरू सबिनी पनि छन्। अनि त्यसपछि हामीले गर्न लागेको प्रोजेक्टको नाम चाहिँ स्मार्ट होम कर्टन हो। यसको मेन मोटो भनेको चाहिँ हामीले चाहिँ मेनली फोकस चाहिँ डिसेबल पिपुलहरूलाई चाहिँ कर्टन ओपन र क्लोज गर्नको लागि डिफिकल्ट हुने भएर चाहिँ हामीले अटोमेटिकल्ली कर्टन ओपन र क्लोज होस् भनेर त्यो थिमले बनाएको छ। यसमा चाहिँ हामीले कम्पोनेन्ट्सहरू चाहिँ एलडिआर सेन्सर अनि micro controller development board, ADC, LCD, अनि त्यसपछि एचबी पोटेन्सियोमिटर अनि डिसी मोटरहरू युज गरेको छ। त्यो अब एलडिआर सेन्सरले चाहिँ लाइट डिटेक्टिङको काम गरिरहेको छ हाम्रो प्रोजेक्टमा चाहिँ। अनि यसले चाहिँ मेन सबै यहाँ इनपुट आउटपुट सबै भएको भनेको चाहिँ माइक्रो कन्ट्रोलर डेभलपमेन्ट बोर्डबाट हो। अब एलडिआरले चाहिँ एनालग सिग्नल फाल्छ, जसले गर्दा चाहिँ अनि यो माइक्रो कन्ट्रोलर डेभलपमेन्ट बोर्ड चाहिँ डिजिटल सिग्नलमा काम गर्छ। सो एलडिआरले फालेको एनालग सिग्नललाई डिजिटलमा कन्भर्ट गर्ने काम चाहिँ एडिसीले गर्छ। अनि अर्को भनेको चाहिँ हाम्रो मेन भनेको चाहिँ डिसी मोटर हो। डिसी मोटरले चाहिँ कर्टेनको कन्ट्रोल, कर्टेनको मुभमेन्टहरूमा हेल्प गरिरहेको छ। अनि डिसी मोटरले चाहिँ एकदम हाई भोल्टेजमा काम गर्छ। सो we need, हामीलाई चाहिँ एचबी चाहिन्छ, जसले गर्दा चाहिँ यो डिसी मोटरलाई कन्ट्रोल गर्नलाई हेल्प गर्छ। अनि हाम्रो मेन थिङ भनेको चाहिँ एलसिडीमा डिस्प्ले हो। कर्टन ओपन र क्लोज भनेको चाहिँ हामीलाई एआरओ सेन्सर थ्रुबाट थाहा हुन्छ। अनि यसले चाहिँ लाइट डिटेक्टिङको काम गरिरहेको छ। जब 1 1, जब लाइट बढ्छ, यसमा 1 1 सिग्नल सो हुन्छ, जसले गर्दा चाहिँ कर्टेन ओपन हुन्छ। अनि यहाँ लाइट अफ भएपछि चाहिँ 0 1 भयो भने चाहिँ कर्टेन क्लोज हुन्छ। अनि कर्टेन क्लोज हुनलाई अर्को भनेको एन्टी क्लकवाइज र क्लकवाइज मुभमेन्टको लागि हेल्प गरेको भने चाहिँ एलसिडीले पनि हेल्प गरिरहेको छ। सो मेन थिङ भनेको चाहिँ त्यही हो, डिसेबल पिपलहरूलाई। अनि कहिलेकाहीँ हामीलाई चाहिँ लेजिनेस फिल भएको बेलामा नि हामीले अटोमेटिकल्ली कर्टेनको थ्रुबाट गऱ्यो भने चाहिँ एकदम इजिनेस हुन्छ। अनि डिसी मोटर चाहिँ एकदम कस्ट इफेक्टिभ छ। सो हामीले चाहिँ डिसी मोटर युज गरेको हौँ।